नमस्ते, हाम्रो यस बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। श्रद्धालु दर्शक महानुभावहरू, केही दिनको अन्तरालपछि फेरि यहाँहरूमाझ महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। आशा छ हाम्रो यस भिडियोले यहाँहरूलाई अत्याधिक लाभ पुग्नेछ। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ व्यक्तित्व हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक भिडियो सबभन्दा पहिला तपाईसम्म पुग्न सकोस्। त्यसरी नै लाइक, सेयर, कमेन्ट गरेर संसारभर पुर्याइदिनु होला। मैले सरसर्ती फेरि 5 दिनको योग फल एक मुष्टमा यहाँहरूमा प्रस्तुत गर्न जाँदैछु। 2082 असौज 12 गते आइतबार, तदनुसार सेप्टेम्बर 28 तारिक टिबेटन 8औं महिनाको 6 गते खसमीको दिन पनि पर्यो। दर्शक महानुभावहरू, अग्नि धातु र गोरु वर्गको दिन पनि पर्यो। योग फल चाहिँ सामे भन्ने पर्यो। सामे भनेको माटो र अग्निको योग हो। यो योग चाहिँ जलनको योग हो। जलनको योग परेपछि दुःख उत्पन्न हुन्छ भनेर बताएको छ। चिन्ह चाहिँ मेला भन्ने पर्यो। मेला भन्ने अग्नि पूजा गर्नको लागि अत्यन्तै योग्य दिन भने। त्यस्तै गरी खर भन्ने पनि पर्यो। खर भन्ने पर्दाखेरि चाहिँ विशेष गरी घरको कामहरू, जग हाल्ने, ढलान गर्ने, छाना राख्ने, हाल्ने कार्यहरू चाहिँ गर्नु राम्रो हुँदैन। केस काट्न चाहिँ नराम्रो भनेर बताएको छ। यो दिनमा केस काट्यो भने अनि मान्छेले कुरा काट्छ अरे है। त्यसरी नै 2082 असौज 13 गते सोमबार, तदनुसार सेप्टेम्बर 29 तारिक टिबेटन 8औं महिनाको 7 गते सप्तमी या फुलपातीको दिन पनि पर्दछ। मित्र बन्धुहरू, जमिन धातु र बाघ वर्गको दिन पनि पर्दछ भने योग फल चाहिँ यो दिनमा बिहान 6 बजेर 13 मिनटसम्म चाहिँ सछु पर्यो है। सछु भने चाहिँ माटो र जलको योग पर्यो। माटो र जलको योग चाहिँ फेरि एकदम यौवनको योग, जवानीको योग हो। त्यसले त अत्यन्तै सुख उत्पन्न हुन्छ हैन, आनन्दित हुन्छ भनेर बताएको छ। अनि त्यसपछि छुङ्गी पर्यो। छुङ्गी भनेको दुईटा जलको योग पर्यो। दुईटा जलको योग पर्दाखेरि चाहिँ तपाईँको अमृतको योग बन्छ। अमृतको योग बनेपछि आयु शक्ति चाहिँ एकदमै बढेर जान्छ भनेर बताएको छ। केस काट्न चाहिँ यो दिनमा राम्रो छैन। फेरि यो दिनमा केस काट्यो भने शक्ति घटेर जाने हुन्छ भनेर बताइरहेको छ। त्यसरी नै 2082 असौज 14 गते मङ्गलबार, तदनुसार सेप्टेम्बर 30 तारिक अनि टिबेटन 8औं महिनाको 8 गते अष्टमीको दिन पनि पर्यो भने यो दिनलाई महाअष्टमीको दिन भनेर पनि बताएको छ। यो दिन फलाम धातु र खराय वर्गको दिन पनि हो। अब महाअष्टमी यस मानेमा भनेको हुनसक्छ कि यो खष्टमीमा जम्मा हुने हरेक गुम्बा गुम्बामा है बौद्ध धर्मावलम्बीहरू, अनि सप्तमीमा पञ्चशील ग्रहण गर्ने, अष्टमीमा चाहिँ पञ्चशीलमाथि अर्को 3 शील थप्छ, त्यो अष्टशील हुन्छ। 3 शील थपेपछि त्यसपछि अर्को फेरि 2 शील थप्यो भने चाहिँ तपाईँको दशशील हुन्छ। यो अष्टमीको दिनमा चाहिँ पूर्ण रूपमा अष्टशील र दशशील पालन गरेर आध्यात्मिक रूपमा तपाईँको न्यूनीको मौन व्रत साधन गर्ने गरिन्छ। यसो गर्नाले असीम तपाईँको पुण्यहरू प्राप्त गर्न सक्छ भनेर बताएको छ। न्यूनीको ग्रन्थमा प्रष्ट बताएको छ, 40 कल्पभन्दा बढ्ताको पापहरू नाश हुन्छ, क्षय हुन्छ भनेर बताएको छ एक पटक न्यूनी मौन व्रत बस्दाखेरि। अब योग फल चाहिँ तपाईँको मेछु भन्ने पर्यो। फेरि मेछु भन्यो अग्नि र जलको योग हो। यो चाहिँ फेरि मृत्युको योग हो। फेरि तपाईँको मृत्युको योग परेपछि चाहिँ प्राणहरण हुनसक्छ, मर्न सक्छ, मृत्यु हुनसक्छ भनेर बताएको छ। विशेष गरी महत्त्वपूर्ण कुनै पनि कार्य गतिविधिहरू गर्यो भने यस्तो हुनसक्छ भनेर पनि बताएको छ। चिन्ह चाहिँ तारा, लुथेप, मेला, दूरहरू परेको छ। तारा भने चाहिँ ग्रिन तारा ढोलमाको तपाईँको तिथि पर्न गयो। तारा पूजा गर्न सके अत्याधिक लाभदायक हुनेछ अनि पुण्य प्राप्त हुनेछ, मनोकामना इच्छा पूर्ण हुनेछ भने लुथेप पनि पर्यो। लुथेप पर्दाखेरि चाहिँ तपाईँको विशेष गरी नाग पूजा गर्नको लागि योग्य दिन। मेला भन्ने पनि पर्यो। मेला भन्ने पर्दाखेरि अग्नि पूजा गर्नको लागि योग्य दिन। अनि दूर भन्ने पर्दाखेरि दूर भन्ने परेको बेलामा चाहिँ मृतकको दाह संस्कार गर्न नहुने दिन भनेर बुझ्नुपर्छ। केस काट्न चाहिँ राम्रो भन्छ। फेरि यो दिनमा केस काट्यो भने आयु वृद्धि हुन्छ भनेर बताएको छ। त्यसरी नै 2082 असौज 15 गते बुधबार, तदनुसार अक्टोबर 1 तारिक पर्दछ भने टिबेटियन आठौँ महिनाको 9 गते नवमी पनि पर्दछ भने यसलाई महानवमी भनेर पनि बताएको छ। जल धातु र ड्रागन वर्ग अथवा गडुल वर्गको दिन पनि हो। योग फल चाहिँ छुङ्गी भन्ने पर्दछ। दर्शक महानुभावहरू, छुङ्गी भन्ने चाहिँ दुईटा जलको योग हो। दुईटा जलको योग परेपछि चाहिँ अमृतको योग बन्छ। अमृतको योग बनेपछि आयु र शक्ति, तागत, ऊर्जा चाहिँ प्रशस्त मात्रामा बढेर जान्छ। चिन्ह चाहिँ यो दिनमा तपाईको महाकालाको चिन्ह परेको छ है। महाकाल, भगवान महाकालको तिथि पनि पर्न गयो। स्याकेन भन्ने पनि परेको छ। स्याकेन भनेको चाहिँ फेरि अलिकति नराम्रो दिन भनेर पनि बताएको छ। सी भन्ने पनि परेको छ। त्यो पर्दाखेरि चाहिँ हजुरको तपाईँको मृतकको नाममा दिइने भोज भतेरहरू खानु हुँदैन भनेर पनि बताएको छ। केस काट्न चाहिँ एकदम राम्रो छ। फेरि यो दिनमा केस काट्यो भने मन पर्ने मान्छेसँग भेट हुने भनेर बताएको छ। त्यसरी नै 2082 असोज 16 गते बुधबार तदनुसार अक्टोबर 2 तारिक टिबेटियन आठौँ महिनाको 10 गते दशमीको दिन पनि भयो। यसलाई विजय दशमी भनेर पनि बताएको छ। काठ धातु र सर्ववर्गको दिन पनि हो। यहाँनिर म प्रसङ्ग जोड्न मानसिक ठानी। विजय दशमी भनेको आफ्नो प्रकारले व्याख्या गरिएका हामी पाउँछौँ, तथापि हामी बौद्ध धर्म को ग्रन्थ अनुसार चाहिँ के कोसँग विजय प्राप्त गर्यो त भनेर भन्दा यस प्रकारको कुराहरू छन्। जस्तै भारतवर्षमा अशोक राजाले कलिङ्ग युद्धमा तपाईँको 99 जना दाजुभाइको हत्या गरेपछि उनलाई त्यो हिंसाबाट विरक्त भएर उनले सम्पूर्ण हतियार त्यागेर भगवान बुद्ध समक्ष गएर उहाँले अहिंसाको हैन शील ग्रहण गरेर पूर्ण रूपमा हिंसालाई त्यागेको दिन। त्यसैले गर्दा यो विजय दशमी चाहिँ हिंसालाई अहिंसाले विजय गरिएको कारणले यो अत्यन्तै तपाईको महत्त्वपूर्ण दिन भनेर हामी बौद्धहरूले मानिएको छ। र उहाँले 84,000 भन्दा बढ्ता भगवान बुद्धको मूर्ति विहारहरू बनाउन लगाउनु भयो, जसले गर्दा अहिले बिहार राज्य उहाँले नेपालको लुम्बिनीमा अशोक स्तम्भ खडा गरेर भगवान गौतम बुद्ध जन्मेको नेपालमै हो भनेर प्रमाणित गर्नुभएको छ। त्यो तपाईँ हामी सबैलाई अवगतै छ। अब अशोक राजाले प्रमाणित गरिएर हजारौँ वर्ष भइसक्दा पनि हामी नेपालीहरूले भने हाम्रो भगवान गौतम बुद्ध नेपालमै जन्मेका हुन् भनेर त हामी बुरुक बुरुक उठ्छौँ हैन। Buddha was born in Nepal, Nepal भनेर हामी संसारभर भन्छौँ। अनि बुद्धको नामबाट जति पनि डोनेसनहरू आयो त्यो सबै चाहिँ तपाईँ हामीले यहाँ थापेर हामीले खायौँ बुद्धको नामबाट है। तर बुद्ध नेपालमै जन्मेका हुन् भनेर प्रमाणित गर्ने काम भने गर्न सकेन। यो अत्यन्तै दुःखदायक कुरा हो। हामीले संसारमा बुद्ध नेपालमा जन्मेका हुन् भनेर Buddha was born in Nepal भनेर कराइरहनु जरुरी छैन क्या मित्र बन्धुहरू। एक मात्रै उपाय हो नि त, त्यो के हो भने बुद्ध राष्ट्र घोषणा गर्नु हैन, शान्तिको राष्ट्र घोषणा गर्नु। यसो गर्यो भने चाहिँ शान्ति पनि आयो है, बौद्ध संविधान पनि लागू हुन्छ, जहाँ कहिले पनि अशान्ति, क्रान्ति, विभेद, असन्तुष्ट, हिंसा, हत्या लगायतका यी कुराहरू समाप्त भइजान्छ, समृद्धिशाली हुन्छ, साँच्चीकै स्वर्ग बन्छ त हैन। यो थाहा छ, सबैलाई थाहा छ, तथापि यसतर्फ कोही पनि उन्मुख हुन सकिरहेका छैनौँ। तर यो विचारणीय छ। त्यसैले गर्दाखेरि अशोक राजाले लुम्बिनीमा बुद्ध जन्मेको भनेर प्रमाणित गरिसकेको कुरालाई आजसम्म 2500 वर्ष हैन सम्म पनि हामीले यी कुरालाई आफ्नै देशबाट प्रमाणित गरेर देखाउन सकिरहेको छैन। यो विचारणीय छ, यो दुःखदायक कुरा छ।
भने अर्को पक्ष चाहिँ तपाईँको यो विजय दशमी खास गरी महागुरु पद्मसम्भव गुरु रिम्पोछे उहाँले याङलेस यो फर्पिङमा तपाईँको ध्यान तपसद्वारा यो असोजको शुक्ल पक्षको दशमीको दिनमा उहाँले महामुद्राको सिद्धि हासिल गर्नुभयो, सिद्धि प्राप्त गर्नुभयो भनेर पनि प्रष्ट बताएको छ हैन। भनेपछि यो कति महत्त्वपूर्ण दिन रहेछ। महामुद्रा भन्नु नै महामुद्रा छ्याक्छेन जोक्छेन हो, जहाँ सम्पूर्ण नेगेटिभ हैन कर्म र क्लेशहरू क्षय भएको हुन्छ पूर्ण रूपमा, अनि सिद्धि मुक्ति बुद्धत्वको अवस्था हो नि। हो त्यसैले विजय भन्ने शब्द र अर्थ यसरी चाहिँ लगाएको पाइन्छ। हिंसालाई त्यागेर अहिंसालाई अँगालेको र अनि पूर्ण प्रतिपक्षी क्लेश तत्त्वहरू कर्म र क्लेशलाई त्यागेर तपाईको महामुद्राको सिद्धि ज्ञान हासिल गर्नुभएको कारणले यो विजय दशमी अत्यन्तै महत्त्वपूर्णको दिन हो। यो दिनमा चाहिँ हामीले विशेष गरी गुरु रिम्पोछेको पूजा पाठ गर्न छोड्नुहुन्न, बिराउनुहुन्न है। हाम्रो न्युने व्रतबाट निस्किने पनि तपाईको यही दशमीकै दिनमा निस्किनुहुन्छ, बिहान निस्किनुहुन्छ अनि दिउँसो चाहिँ गुरु रिम्पोछेको पूजा तपाईँ हामीले गर्न सक्नुपर्छ। मैले यति जोडेँ। यति भनेपछि योग फलको कुरा गर्छु। यो दिनमा योग फल सलुङ भन्ने परेको छ। सलुङ भनेको चाहिँ माटो र तपाईको जलको योग हो। यो मिठो जोर पनि भन्छ। यो अलिकति प्रतिकूलताको योग हो। यो योगले गर्दाखेरि भोजन र वस्त्रहरू घटेर जान्छ भनेर बताएको छ। कहिलेकाहीँ राम्रो दिनमा पनि यस्तो खालको चाहिँ योग पनि पर्न आउँछ। चिन्ह चाहिँ यो दिनमा गुरु रिम्पोछेको चिन्ह परेको छ है। गुरु रिम्पोछेको तिथि परेकोले मिनक भनेको चाहिँ अब कालो दिन पनि पर्न गयो भने त्यो पनि पर्न आएको छ। मेला भन्ने परेको छ। अग्नि पूजा गर्नको लागि योग्य दिन पनि परेको छ। ची भन्ने पनि परेको छ। ची भन्ने पर्दाखेरि चाहिँ तपाईको सामान्यतया चाहिँ नि महत्त्वपूर्ण बैठक मिटिङ गरेर निर्णयहरू पारितहरू गर्नको लागि चाहिँ वर्जित गरिएको छ। केश काट्न चाहिँ राम्रो छ है यो दिनमा। यो दिनमा केश काट्यो भने शक्ति र क्षमता अत्यन्तै बढेर जाने हुन्छ भनेर बताएको छ। मैले आज सरस्वती 5 दिनको एकै मुष्टमा यहाँहरूलाई यो योग फलको बारेमा राख्ने कोसिस गरेँ। कुनै कमी कमजोरी भयो भने म पुनः क्षमा प्रायश्चित पनि गर्न चाहन्छु। हाम्रो यस दशैंमा सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रो दर्शक महानुभावहरूलाई, चिर परिचित सम्पूर्ण दर्शक महानुभावहरूलाई सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले दशैंमा हिंसाहरू त्यागौँ, अहिंसा अँगालौँ, बिजोडसँग यसलाई सफलता पारौँ भन्ने अनुरोध यहाँहरूलाई टक्र्याउँदै पुनः यस्तै सन्देशमूलक ज्ञानवर्धक भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गल।